कि टूबाट दिने हो, त्यो मेयर साहबको अब कुनबाट दिनुहुन्छ त्यो पर्सन मात्रै हुन्छ। अब ट्याङ्की पनि अहिले बनिसकेको छैन,
गरेको थियो कसले हो त्यो?
कहाँ?
आएको रहेछ घर मुनितिर
छोटोमा मर्न सकिँदैन, त्यो भएको कारणले रहेको छ।
ए
यो खोल्सी खोल्सीमा चाहिँ यस्तो हुन्छ।
यसरी हाम्रो यो चाहिँ हाम्रो खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू हुनुहुन्छ भने यतापट्टि रहेको छ पानी ल्याउनको लागि ठिक्क पार्नु भएको छ। र यहाँदेखि सिधै माथि हुनुहुन्छ जस्तो छ। यो 4 इन्चीको पाइप कराउँदै हुनुहुन्छ माथि। हेर माथितिरै जाँदैछु म पनि। यसरी यो पाइप लाइन फाँडेर यसरी भनौँ फायर लाइन बनाएर उहाँले यसो गर्नुभएको छ भने माथितिरै जाँदैछु। भिडियो हेरेर साथ दिनु होला। ल चाहिँ पानी चाहिँ ठुलो पर्छ यता पनि। ल उकालो यस्तो उकालो छ। यो चाहिँ कोकाको पानी दिने भनेर चाहिँ यसरी लिइरहनु भएको छ 4 इन्चीको पाइप। ल यसरी चाहिँ उहाँहरूले खनिरहनु भएको छ। यसरी खनेर फुर्दै हुँदै हुनुहुँदो रहेछ। उहाँले चाहिँ यहाँनिर खनिरहनु मात्रै भएको रहेछ। उहाँहरू चाहिँ फुर्दै फुर्दै आउन लाग्नु भएको रहेछ। ल यसरी चाहिँ यहाँहरूको काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ यसरी पुर्दै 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 खन्दै पुर्दै खन्दै पुर्दै आउनु हुँदै रहेछ। ल
कमाउँथ्यो।
है नमस्कार है, नमस्कार सबैजनालाई। ल यहाँनिर चाहिँ
नमस्कार नमस्कार।
काम गर्दै हुनुहुँदो रहेछ यसरी।
काम गर्दै यहाँ ढुङ्गा पनि छैन पुर्नु पनि,
ल ए ढुङ्गासहित माटो पनि।
ढुङ्गा पनि माटो पनि सबै ओह्रालोमा बगाइलान्छ।
ए ए ल हाम्रो दाजुले चाहिँ यहाँनिर ढुङ्गा खोज्दै पुर्दै हुनुहुन्छ।
ल अब चाहिँ यति भयो नि।
बुढो अनि दिनमा कहिल्यै बस्दैन त नि, बिहान 7 बजीदेखि त
ल
गरेको थियो कसले हो त्यो?
कहाँ?
आएको रहेछ घर मुनितिर
2 बजीतिर राति।
ए
एक साल काठ काट्नु गएको माथि हटिया, ए
आया बुधबारे
हटियातिर सने मायालाई आएको नरहेको बाउसँग त पैसा बाँकी उठाएको कुरो म तान्ने परेको, मलाई त सबबाट कुनै गनायो।
पैसा
यो माथिबाट दिएको दिएकै रिसाउ हो एकछिन भन्यो, त्यो रिसाउने उसलाई मर्नु भयो, तारा तोडिदिएर बस्थ्यो। एकछिन जस्तो रिसाउने खा भनौँ, अब लाग्नु भएन खान्छ भनिहाल्नु।
उहाँहरू तिनजना मजाले 6जना हुनुहुँदो रहेछ।
एक दिन त मलाई त
यसरी चाहिँ काम गर्नुभएको छ। ल यो चाहिँ हाम्रो खैरे निवासीलाई चाहिँ पानी खुवाउनको लागि उहाँहरू लागि पर्नु भएको छ।
घरको बौरा महल उनीहरू 6जना थियो, फेरि सनै गएको ठाउँदेखि छिटो आएछ।
गाह्रो गयो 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 अनि
कहाँनिर जानुभयो काट्नु चाहिँ? कहाँ जानुभयो?
माथि नुनदेखि उता हौ, त्यहाँ पो हाम्रो 30,000 पैसा पनि त्यत्तिकै सनेको खै थाहा
यो
पछि को कोले काटेको त पछि मरेको सनेले ठेकेर दिएको खाउला।
हामी गएपछि तान्ने गयो
फोनको फोन दौलो सने नभए होला।
गाडी दौलो गएको भनौँ म गएदेखि त गयौँ न, त्यहाँदेखि त गएन।
अब त हाल्नु भएन अरे,
गइयो नि हौ, माथि हुनुहुन्छ नि त्यहाँनिर बुढो
त्यति बेला त बुढो अलिक ताजा तुलो थियो नि त,
उठेको पैसा पनि 30,000 सनेले ऋण दिएको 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 त्यता को उसको साथीहरूलाई
अहिले पनि नेपाल कसले सक्छ?
नउठेको 30-35 हजार।
अहिले त छिटै गल्छ नि हौ उमेर गयो बुढा।
2 12को टक्क हानेको रहेछ, एकपट्टि 12 एकपट्टि 10।
दाजु आज कति मिटर ल्याउनु भयो खनेर?
आज खै कति ल्याइछ थाहा छैन।
थाहा छैन भनेपछि कहाँसम्म, कहाँदेखि सुरु गर्नुभयो?
आजको मेलो परैसम्म छ,
भनेपछि सुरु चाहिँ यताबाट गर्नुभयो, खन्दै जानुभयो, त्यसपछि पुर्दै ल्याउनु भयो ए उताबाट हो।
उताबाट उतादेखि ल्याएको हो।
भनेपछि यहाँनिर तपाईँहरूले काम गरेको कति महिना, कति दिन भयो?
आज 5 दिन,
5 दिन भयो।
गरिदिनु भयो।
6 दिन।
ए ल, भनेपछि पानी परेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पुरेर खनेर पुर्नु चाहिँ सजिलो कमलो भएको जस्तो छ होइन दाजु?
हजुर, कमलो चाहिँ कमलो भयो।
हजुर, जङ्गलमा मच्छरले चाहिँ खान्छ होइन?
मच्छरले पो अलिक खान्छ जङ्गलमा। हजुर, मच्छर चाहिँ भक्कु पालियो,
ल यसै गरेर यसै गरेर हाम्रो यहाँनिर बलबहादुर सर हुनुहुन्छ।
कमलो चाहिँ कमलै भयो।
नमस्कार। भनेपछि आज कति मिटर जति गरियो होला काम?
नमस्कार हजुर। आज हामीले लगभग 150 मिटर जति ल्याइयो होला।
150 मिटर।
हजुर।
यहाँनिर काम गर्नुभएको कति दिन भयो?
काम गरेको चाहिँ 6 दिन हो। हाम्रो पुर्ने काम चाहिँ आज 3 दिन भनौँ न।
3 दिन भयो।
हजुर।
अब कति दिनमा सक्नु ट्याङ्की पुऱ्याउनुहुन्छ?
अब भोलि नै सकिन्छ, भोलि अब चाँडै सकिन्छ होला। भोलि 120-30 मिटर जान्छ, त्यो छिटो सकिन्छ। अब यो हामी जब ओह्रालोदेखि तल ट्याङ्कीसम्म मात्र छ, उहाँ हामीले कुसुम डाँडादेखि चाहिँ ल्याइसक्यो यहाँसम्म।
कुसुम डाँडादेखि भनेपछि खैरेनी बासीलाई चाहिँ कोकाको पानी दिनको लागि
हजुर। अब रेडी भइसक्यो पाइपलाइन चाहिँ भन्दा हुन्छ।
रेडी भइसक्यो। हजुर, पानी चेक चाहिँ गर्नु नगरिकन के अरे खन्नु अन्डरग्राउन्ड गर्नुभएछ, भोलि पर्सि केही भयो भने फेरि पाइप निकाल्नु पर्ला कि के छ?
त्यो त अब भइहाल्छ, त्यसको लागि त समस्या आएपछि त हल भइहाल्छ नि त्यसको लागि त।
जम्मा जम्मी कति हजुर,
तर अब त्यस्तो हुँदैन, अब टुटफुट त हुँदैन।
जम्मा जम्मी कति मिटर?
730 मिटर हो ल्याइसक्यो।
हजुर,
अब 6 दिन भइसक्यो पाइप जोड्नु, पाइप तान्नु, फेरि खनेर पुर्नु।
खनेर फोर्नु चाहिँ यो सबै चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डले गरिदिनु भएको हो।
यो चाहिँ अब ठेकदार मार्फत दिनुभएको रहेछ, अनि हामी त्यही हाजिरा सिस्टमै हो हामीले पनि भनौँ न, ठेक्का लिएको जस्तो हो हामीले पनि। हस् हस्।
हस् हुन्छ, thank you, धन्यवाद जानकारीको लागि। यसरी खाली ठाउँमा चाहिँ उहाँले ढुङ्गा लग्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो के भएको भने अब यो गहिरोमा पाइपलाई यसरी थिचेर मर्काउन सकिँदैन नि त, लामो दूरी भएको भए चाहिँ मर्काउन सकिन्थ्यो, छोटोमा मर्काउन सकिँदैन, त्यो भएको कारणले यसरी रहेको छ।
ए
यो खोल्सी खोल्सीमा चाहिँ यस्तो हुन्छ, पाखा फेरि यस्तो आएकोमा चाहिँ पुरिएकै हुन्छ। तर हामीले यहाँ ढुङ्गाहरूको सेप लाएर यसलाई छोप्नेछौँ।
ल भनेपछि हाम्रो यो कोकाको टिमै हो आज काम गर्नु नै, कोका फिनिसिङ टोली।
यहाँ हाम्रो कोकाको 2जना बाइक, हामी यहाँ 4जना चाहिँ कोकाकै हो। अब खै 2 वर्ष 3 वर्ष भइसक्यो खालि जङ्गलको जङ्गल काम भइरहेछ मेरो चाहिँ। हामी अब 3जना त हामी अफिसबाटै भइहाल्यो, 3जना चाहिँ यहाँ हाजिरामा हुनुहुन्छ। जङ्गल पुरै कोका सकेर आइयो विजयपुर जङ्गलै, विजयपुर जङ्गल सकिने बित्तिकै फेरि यता कोकाकै माथि शिरबाट जङ्गलकै, त्यो सकिने बित्तिकै फेरि यता जङ्गलकै भइरहेछ।
पुरै जङ्गल, जङ्गलकै। अनि तपाईँहरूलाई जङ्गलहरूले फापे जस्तो छ।
गाह्रो पो छ। थापेको हो कि अब के हो, कुन दिन कुन रोग लागेर मरिन्छ होला।
ल
पुटै हो। ल त्यो छ अवस्था है एकदम।
भनेपछि पानी चाहिँ कहिले झार्नुहुन्छ, कहिले चेक गर्नुहुन्छ?
पानी चाहिँ अब माथि चाहिँ इन्टर गरिराखौँ भन्ने चाहिँ मेरो सोच थियो है। अब खोइ अब मेरो साहबले कहिले भन्नुहुन्छ अरे त्यो चाहिँ।
होइन।
ए, मेयर साहबले भनिसके पछाडि।
कुन अब 1 र 2 छ पाइप लाइन होइन, त्यहाँ 1बाट दिने हो कि 2बाट दिने हो, त्यो मेयर साहबको अब कुनबाट दिनुहुन्छ त्यो पर्सन मात्रै हुन्छ। अब ट्याङ्की पनि अहिले बनिसकेको छैन, त्यो भएर चाहिँ रोकिरहेछ। मैले चाहिँ मेरो विचारमा चाहिँ के छ, माथि अब इन्टर गरिराख्ने, हाम्रो तल यहाँ एउटा भल बस्छ होइन, यहाँ भल मार्ने बित्तिकै हाम्रो वापस पानी माथि जाने सिस्टम बनाएर राख्नु खोजेको हो मैले चाहिँ। अब खै के हुन्छ, म कुरा गर्छु फेरि एकचोटि। अब हामीलाई ढिलो हुन्छ यो पाराले चाहिँ होइन काम गर्नु, अब के गर्नुहुन्छ अब लगत चाहिँ हामीले इन्टर गरिराखेर छोडिराख्दा तल भल मार्दा त हामीलाई समस्या हुँदैन थियो, पानी वापस उभै गइरहेको हुन्थ्यो। ठिकै छ, अब भरे एकपल्ट कुरा गरिन्छ।
भनेपछि यो जति पनि तपाईँहरूले काम गर्नुभएको छ, यो पाइपहरू के अरे लिने बिछाउने, यो भनौँ न फायर लाइन बनाउने सबै तपाईँहरूको जिम्मा हो अहिले?
हाम्रै यो फायर लाइन जो र पाइप जोड्नुलाई हामी 1.5 दिन लाग्यो भन्दा हुन्छ।
1.5 दिन लाग्यो। र
त्यसबाट तान्नु टार्नु पनि 2 दिन जस्तो लाग्यो।
यहाँको स्थानीयहरू चाहिँ आउनु भएको छैन, कति खुसी हुनुहुन्छ, के छ?
स्थानीयहरू अस्ति पाइप तान्नु चाहिँ सघाउनु भयो, यो पुर्न चाहिँ सघाउनु भएको छैन। खुसी हुनुहुन्छ नि उहाँहरू त, झन् के खुसी नहुने, पानी खानु पाउँदा होइन। एक त फेरि कोकाको राम्रो पानी होइन, त्यो पानी पाउँदा एकदम खुसी हुनुहुन्छ नि उहाँहरू त।
भनेपछि कति लिटरको ट्याङ्की हो यहाँ तल?
यहाँ 1 लाखको चाहिँ भन्ने सुनेको छु, अब कतिको त्यो चाहिँ हामीलाई थाहा छैन, फेरि 1 लाखकै होला भनौँ न।
अब यहाँ पाइयो।
छैन हौ, फेरि खोजेको बेला कहाँ भेटिन्छ, नखोजेको बेलामा कहाँ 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 के के।
ल उहाँहरूले चाहिँ यसरी नपुर्ने ठाउँमा चाहिँ यसरी गर्नुभएको छ भने दुईजना चाहिँ फिनिसिङ गर्दै यो ढुङ्गाहरू गाह्रो लाउँदै ल्याउनु भएको छ भने चारजनाले चाहिँ अगाडि यसरी पुर्दै लानु भएको छ। यसै गरेर।
तपाईँ चाहिँ गाडी कुदाउनेमै मात्रै कि गएर हान्नु पनि भएन? गाडीमै मात्रै बस्नुभयो?
मेरो प्यारो बजाइरहेको।
त्यो जुत्ता छैन?
अह, जुत्ता।
यहाँ त भयो होला।
पानी आयो भने बगाउँदैन दाजु।
बगाउँदैन अब।
यति गएपछि चाहिँ पानी पनि बगाउँदैन। दर्शक महानुभावहरू, अहिलेलाई चाहिँ भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।